नयाँ नेतृत्वका आकांक्षी मध्येका एक डाक्टर शेखर कोइरालाले कोशी प्रदेश स्तरीय भेला र सुदूरपश्चिम यात्रा सकेर अब मधेस र कर्णाली यात्रामा निस्किँदैछन्। यसअघि पार्टी सभापति शेरबहादुर देउबा पूर्वका कार्यकर्ताहरूलाई भेट्ने क्रममा कोशी प्रदेश स्तरीय पार्टी सम्मेलनका लागि विराटनगर पुगेका थिए। उनीसँगै पार्टी सभापतिमा नेतृत्वका आकांक्षी मध्येका एक पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, कृष्ण सिटौला, प्रवक्ता डाक्टर प्रकाश शरण महत र गृहमन्त्री रमेश लेखक तथा ज्ञानेन्द्र कार्की लगायतका नेताहरू पनि पूर्वतिर देउवासँगै देखिएका थिए। नेतृत्वका आकांक्षीहरू देश दौडामा सक्रिय देखिएकोले पार्टीभित्र चुनावी अड्कलबाजी पनि सुरु भएका छन्। सभापति देउवाको दुई कार्यकाल पूरा हुन लागेको र विधान संशोधन गरेर तेस्रो कार्यकाल नेतृत्व लिन अनिच्छा व्यक्त गरेपछि नेतृत्व हत्याउन र देउवाको आशीर्वाद थाप्न नेताहरू बीच होडबाजी नै चलेको स्पष्टै देखिन्छ। नेतृत्वका लागि आश गर्नेहरू थुप्रै भए पनि कसैलाई आश्वासन नदिएर देउवाले झन चलाखी गरिरहेका छन्। तर उनको उत्तराधिकारी को हो त? के देउवाले गगनलाई उत्तराधिकारी तोक्दैछन् त? यो विषय भने अझै गर्वमै छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी सभापति देउबा र महामन्त्री थापा बीचको सम्बन्ध राम्रो हुनु सकारात्मक रहेको तर्क गर्छन्। अहिले लोकतन्त्रमाथि नै चुनौती रहेको र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पेचिलो परिस्थिति रहेको अवस्थामा सङ्कट मोचक बन्नको लागि कांग्रेसभित्र सम्पूर्ण एकता अहिलेको आवश्यकता रहेको उनले उल्लेख गरे।
हेर्नुहोस्, यो पार्टीभित्र धेरै ठुलो एलाइनमेन्ट रिएलाइनमेन्टको प्रोसेसहरू सुरु हुन्छ 15औँ अधिवेशनमा। अहिले जस्तो स्वरूप छ त्यस्तै स्वरूप नै रहन्छ भन्ने नठान्नुहोस्। अब त्यसमा चाहिँ के हुन्छ भने को लड्छ, कसले कसलाई सहयोग गर्छ, त्यो परिस्थिति बस तत्कालीन समयले नै निर्धारण गर्ने कुरा हो। बाँकी कुरा चाहिँ के छ भने सभापति र महामन्त्रीको 15औँ महाधिवेशन यति नजिक छ, राम्रो समन्वय भएर अहिले क्रियाशील सदस्य वितरणदेखि लिएर यसका छानबिन गरेर जिल्ला क्षेत्रीय प्रदेश महाधिवेशनको गर्नुपर्नेछ। उहाँहरूको बिचको सम्बन्धलाई मैले चाहिँ सकारात्मक दृष्टिकोणले हेरेको छु। र पार्टीभित्र के छ भने महाधिवेशनको बेलामा आफ्नो आफ्नो ढङ्गले प्रतिस्पर्धा होला, तर अहिले लोकतन्त्रमाथि नै चुनौती र आम रूपबाट जनतामा निराशा असन्तुष्टिको जुन अवस्था छ त्यसलाई सम्बोधन राष्ट्रिय अन्तर्राष्ट्रिय ढङ्गले जुन पेचिलो परिस्थिति छ त्यसलाई सम्बोधन गर्न सक्ने पार्टी नेपालमा नेपाली काङ्ग्रेसै मात्रै हो।
तलका कार्यकर्तालाई मुख्य शक्ति ठानेर अहिलेदेखि नै देश दौडामा लागेका नेता कोइरालालाई भने माथिको राजनीतिक दाउपेच मिलाउन निकै चुनौतीपूर्ण देखिन्छ। एकातिर आफ्नै समूहबाट शक्तिशाली महामन्त्री गगन थापासँगको सम्बन्ध चिसिँदै गएको छ भने अर्कोतिर परिवारभित्रै अलग कित्तामा उभिएका भाइ शशाङ्क र बहिनी सुजाताको समर्थन पाउन मुस्किल छ। यस्तोमा उनलाई 15औं महाधिवेशन पनि अनुकूल नहुने देखिन्छ। देउबा र कोइराला दुवैतर्फ आगामी नेतृत्वका लागि सभापतिका आकांक्षीहरूको संख्या बढ्ने देखिन्छ। पार्टीको नेतृत्व लिन डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला, गगन थापा, पूर्णबहादुर खड्का र डाक्टर प्रकाश शरण महतले तयारी गरिरहेको देखिन्छ। अर्को सम्भावना पनि के छ भने स्वास्थ्यले साथ दिएमा विधान संशोधन गरेर देउबा नै पनि तेहोरिन सक्छन्। देउबा अघि नसरेको अवस्थामा उपसभापति पूर्णबहादुर खड्का र प्रवक्ता डाक्टर प्रकाश शरण महत बीच पनि सहमति कायम गरी एकजना अघि बढ्न सक्ने एक थरीको विश्लेषण रहेको छ। विधान त कांग्रेस महाधिवेशन आउन अझै एक वर्ष बाँकी रहेको र त्यसमा पनि एक वर्ष धकेल्न मिल्ने व्यवस्थाले समयमै महाधिवेशन हुनेमा आशंका छ। राजनीतिक जीवनको उत्तरार्धमा रहेका सभापति देउबा आफू प्रधानमन्त्री भएका बेला पत्नी आर्जु राणाको समेत राजनीतिक जीवन सुनिश्चित हुने दाउ पर्खेर गर्न सक्ने राजनीतिक विश्लेषकको बुझाइ छ। त्यसका लागि पनि शेखर कोइराला देश दौडामा गएको हुन सक्ने विश्लेषकको तर्क छ।
पार्टीको अधिवेशन भएर अब शेरबहादुरले छोड्ने बित्तिकै त्यो भ्याकुममा अर्को मान्छे चाहिँ त्यहाँनिर पार्टी सभापति भएर जाने अवस्था देखिन्छ। त्यो गएको अवस्थामा चाहिँ त्यहाँ कङ्ग्रेस र एमाले बिचको सहमतिले खासै अर्थ राख्दैन। दुईवटा पार्टीको बिच सहमति हो, नामै तोकेर चाहिँ पार्टी सभापति शेरबहादुर देउवा भनेर भनेको छ। त्यो बेला त पार्टी सभापति शेरबहादुर देउवा हुँदैनन्, जतिखेर चाहिँ उनी प्राइम मिनिस्टर बन्नुपर्ने समय आउँछ। त्यो भएको हुनाले सम्भवतः शेरबहादुर देउवाको स्ट्राटेजी रणनीति के हुन्छ भन्दाखेरि भोलि अधिवेशनमा पनि प्रभाव पार्न सकिन्छ प्राइम मिनिस्टर भएको अवस्थामा। र अब जिन्दगीको अन्तिम अब प्राइम मिनिस्टर हुने एउटा अवसर हो, त्यो अवसरलाई चाहिँ किन गुमाउने भनेर चाहिँ अधिवेशनभन्दा अगाडि सकेसम्म त्यो अधिवेशन चाहिँ नगर्ने र प्राइम मिनिस्टर भइसकेपछि मात्रै गर्ने खालको सोच हुनसक्छ। त्यो चाहिँ सम्भावना बढी छ। त्यसैले डाक्टर शेखर कोइरालाले अहिले खबरदारी अभियान पनि होला यो, केही समयमा चाहिँ चुनाव अधिवेशन हुनुपर्छ भन्ने योसँग पनि गाँसिएर चाहिँ अहिले उनको देश दौडा कार्यक्रम भइरहेको होला।
करिब 10 लाख क्रियाशील सदस्य रहेको काङ्ग्रेसलाई सांगठनिक, वैचारिक तथा देश विदेशका राजनीतिक शक्तिहरूको हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याई राजनीतिलाई देश र जनताको नाममा समर्पित गर्नु काङ्ग्रेस नेतृत्वको अबको चुनौती हो। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।